पहिला के बुझ्नु पर्यो भने अमेरिका हाम्रो 70 वर्षदेखिको एउटा घनिष्ठ मित्र राष्ट्र हो र एउटै हिउँदले जाडो जाँदैन। यो सम्बन्ध, नेपालसँगको सम्बन्ध हाम्रो लागि अमेरिकाको सम्बन्ध जति प्यारो छ, अमेरिकाको निम्ति पनि नेपालसँग सम्बन्ध राखिराख्नु त्यति नै महत्त्वपूर्ण कुरा छ भन्ने कुरा सबैले बुझ्नुपर्छ। अब पत्रकारहरूलाई यो सुहाएन भने त विचित्रै लाग्यो होइन, किनभने जहिले पनि एउटा डाइनामिक समाजमा कि सबै जस्तो भनौँ न, म त के चाहन्छु, सबै डेमोक्रेटिक मान्छेहरूले के चाहन्छ भन्दाखेरि यो जनवर्गीय सङ्गठनहरू स्वायत्त रहनुपर्छ, पार्टीबाट, पार्टीले कजाउनु हुँदैन। खैर अब त्यो दिशातिर हामी नजाउँ, खालि यतातिरको कुरामा के भने नेपाल न्युट्रल रहनुपर्छ। अहिले शीतयुद्धको सुरु भइसकेको छ। यो शीतयुद्धमा भारतलाई अमेरिका आफ्नो रणनीतिक साझेदार बनाउन खोजिराखेको छ र अमेरिका र चीनको बिचमा यो हुँदैछ। चीन हाम्रो इमिडिएट छिमेकी हो उत्तरको, भारत हाम्रो दक्षिण छिमेकी हो। त यो स्थितिमा नेपाल न्युट्रल रहनुपर्छ। नेपालले आफ्नो असंलग्न परराष्ट्र नीतिलाई अझ परिमार्जित गरेर, मलाई त के लाग्छ भने म नेताहरूसँग कुरा गरिराखेको छु, शान्ति क्षेत्रको प्रस्तावलाई फेरि एकपटक हामीले हाम्रो संसदमा पहिला एउटा प्रस्ताव पास गर्ने, कमिटमेन्ट गर्ने र शान्ति क्षेत्रको प्रस्तावलाई फेरि हामीले मुभ गर्नुपर्छ। नै एमसीसी आदि इत्यादिमा पुगिहाल्छ। हामीले त्यो गर्न साथ एमसीसीलाई परिमार्जन गर्छ। जहाँ जहाँ हामीले आपत्ति जनाएका छौँ एमसीसीमा, जुन जुन बुँदामा, त्यसलाई हटाएर एमसीसी पास गरिन्छ।
राठी केबल तार जसमा आगो लाग्दैन।